जान लागेको यो चाहिँ हाम्रो यता रिचमन्डतिर रहेछ भएको। कति वर्षपछि जान लागेको म त नेपाली मेला। लास्ट टाइम गएको भने 2010मा गएको। चाहिँ कति भयो अहिले? 13 इयर्स। अहिले त्यहाँ गएर भेटौँ न, एकछिन पेट्रोल सेट्रोल हाल्नु छ, पेट्रोल सेट्रोल हालेर See you there. Guys, अहिले हामी चाहिँ यता फेल्थामतिर आइपुगेको छौँ। ट्राफिक यस्तै हो है, आजको सबै मेलातिरै लागे जस्तो छ। सो गाइज, आइसक्यो हामी त है ल। सो गाइज, कार पार्क सबैजना यहाँ बिजी। पछाडिबाट आइपुग्यो, अगाडिको कार पार्क चाहिँ फुल रहेछ, त्यही भएर यता पछाडिबाट आइपुग्यो। अब भित्र जानु कताबाट एन्ट्री छ है। सो यहाँ चाहिँ हामी टिकट काट्न लाग्यो अहिले। कति रहेछ हेरौँ यता।
फिर्ता हुँदैन?
टिकट यहीँ सादा सादै गाइज ल 1500। सो गाइज, 15th Nepali Mela UK 2024 ticket है त ल। एउटा चाहिँ कारमा डिस्प्लेको लागि राखौँ, भरे फेरि फर्किँदाखेरि चिट्टा आयो भने अर्को। सो नजिक नजिक आइपुग्यो हामी। त्यहाँ माथि चाहिँ बस्ने, अगाडि चाहिँ प्रदर्शनहरू भइरहेछ, धुवा नै उडिरहेछ। हेरौँ के के पाकिरहेछ। टिकट चाहिँ उताबाट मान्छे टिकट भन्यो भने छिर्ने चाहिँ त्यहाँबाट रहेछ। पहिला पहिला के अरे पोखरामा सभागृहबाट पछाडिबाट हम्फालेर छिरेको याद आइरहेको जस्तो छिर्न लाग्दा। ल हेर्नुहोस्, चहलपहल यस्तो छ। ओ नो नेपथ्य। सब यसरी नै। यता चाहिँ बाजा गाजा हुँदो रहेछ। ओ, यहाँ चाहिँ के हुँदैछ फेरि? 700 पाउन्ड।
यस लगत्तै सोमपाल समाज युकेलाई पनि तयारी बसिदिनु होला हामी अनुरोध गर्न चाहन्छौँ।
देख्छ नि होइन?
त्यस्तै म सोमपाल समाज युके।
सो गाइज, यहाँको अवस्था यस्तो छ। अब यहाँ मान्छेहरू ओए लाउड भयो, लाउड। यताबाट छिराए पनि हुँदैछ।
धन्यवाद उद्घोषकज्यूलाई। सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ। सम्पूर्ण महानुभावहरूलाई म मिना गुरुङको व्यक्तिगत तर्फबाट र सोमपाल समाज युकेको तर्फबाट हार्दिक नमन।
ल गाइज, हामीले समाजको भेट्ने गरेर यार।
अहिले हजुरहरू सामु देखिरहनु भएको हाम्रो आफ्नो जातीय वेशभूषामा सुसज्जित सोमपाल समाज युकेको झाँकी हो। नेपाली मेलालाई सफल बनाउनको निमित्त सोमपाल समाज युकेले 2012 सालदेखि नै निरन्तर रूपमा झाँकी र नाच प्रस्तुत गर्दै आइरहेको छ। सोपान शब्द गुरुङ भाषाको शब्द हो। सो भन्नाले
सो गाइज, यहाँ चाहिँ जजहरू रहेछ, जज।
समाजहरूले सबैको मन छुने गर्दछ।
अलि धेरै नम्बर दिउँ है।
समग्रमा भन्नुपर्दा सोपाल गाउँ एक सोपाल समाजको विभिन्न व्यक्तिहरू उच्च उच्च तहमा अवस्थित हुनुभएको छ। हाम्रो भाषा, कला, संस्कृति र परम्परालाई निरन्तर दिँदै हाम्रो भावी सन्ततिहरूलाई पनि सिकाउँदै लैजानुपर्छ भन्ने यो।
सर्ट एन्ड स्विट राखिदिनु होला। Thank you. धन्यवाद।
साथै यस मेलामा पाल्नुभएका सङ्घ संस्था पाल्नुभएका सम्पूर्ण महानुभाव, साथै सम्पूर्ण तमुजुमी युकेका।
Greater Rushmoor Nepalese community, please. गरिदिनु होला।
We wish you all the best for the competition.
यताको चलपलै छुट्टै छ फेरि, उताको चलपल छुट्टै, यताको चलपल छुट्टै।
सर्वप्रथम आजको यस कमिटीको अध्यक्ष हरि गुरुङज्यू र हाम्रो नेपाली ग्रेटर नेपाली कम्युनिटी युकेको अब्जेक्टिभ अनुसार नै भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्नको लागि
यहाँ लाखे डान्स हुन लागेको रहेछ। ल सही हो।
छ र यहाँलाई म जानकारी पनि गराएँ।
एउटा फेरि विथ the एउटा फटा हान्नुमा लाग्छ सही सिर।
जात जातिको
ओ नेपाली बियर।
त्यस्तै भन्दै म यहाँहरूसँग कुरालाई माझ बिदा हुन्छु। धन्यवाद।
हुनुहुन्छ। तसर्थ please short and sweet speech राखिदिनु म अनुरोध गर्न चाहन्छु।
गाइज, अहिले चाहिँ सिने यस्तै छ, रमाइलो भइरहेको छ। त्यस यता स्टलमा हिँडिरहेको छ हामी। Arjun, what's going on, man? Hey, yo. Hey. Oh, Arjun, what do you have? What do you have? Spider-Man? Oh, yo, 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 what's going on? What do you have? Pen? Keyring. Okay, let's go. यहाँ चाहिँ तपाईँको ज्वेलरीहरू रहेछ, फोटोहरू यहाँ एडिट ब्यागहरू रहेछ त, के हो रहेछ ब्याग त, स्टुडियो ज्वेलरी रे। यहाँ चाहिँ जेम्स फर सोल रे, आत्माको लागि गरगहना। ओ यो त पो सही छ त कोटहरू त है यहाँ। यो चाहिँ तपाईँको मान्छेको शरीरले जुन के अरे गरगहना लाउँछ, यो चाहिँ आत्माको लागि रे। यहाँ चाहिँ के रहेछ, के यस्तो यस्तो के के रहेछ है, वेस्टर्न युनियन मनी, मोर्गेज है गाइज। ल मोर्गेज लिने भए यता इन्सुरेन्स मोर्गेज भयो। छाला बुक्स रहेछ त्यहाँ चाहिँ, के हो छाला बुक्स रे, के छ छाला बुक्स रे। यहाँ चाहिँ के गफ चल्दै रहेछ फेरि।
हामी प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म नै ढोका हुँ, त्यो ढोकाबाट हामी भित्र पस्नुपर्छ मेरा प्रिय मित्रहरू, अनि मात्र हामी बचाउन सक्छौँ।
ए यहाँ चाहिँ क्रिस्चियनिटीको हो। यहाँ पो रहेछ।
येशूले फेरि अरू खण्डमा यसो भन्नुभयो, साँच्चैमा उसले परमेश्वरको राज्य देख्न सक्दैन।
आमिन।
तपाईँ अनि हामी आज नयाँ गरी जन्मिनुपर्छ मेरा प्रिय मित्र। अब तपाईँ भन्नुहुन्छ।
ओहो बसाएँ, अब बिस्तारै बिस्तारै खानेकुरा बसाउन लाग्यो, पेटले खाना मागे जस्तो भइरहेको छ अहिले चाहिँ। Nepalese and Pan Asian रे। Oh, Pan Asian what? यहाँ त पुरा बस्ने ठाउँहरू सबै रहेछ है। अब व्यवस्थापन राम्रो छ यताको खानेकुरा ठाउँको। ए यो रेडिङ मोमो रे। ल guys, momo station, let's go. हो र गाइजहरू, सञ्जय दाईलाई भेटेँ अन the स्पटमा। ओके, लाइन लामै छ है, हेरौँ कतिखेर आउँछ हाम्रो turn number. Can I have that? Can I have that? ल गाइज, लाइन चाहिँ यहाँबाट रहेछ यसरी। यो मोमो स्टेसनले पो डेन्जर यहाँ उस भइरहेको छ त है, के भन्छ, के लिइरहेको छ अरे, बिजी भइरहेको छ। त्यही त यो मोमो स्टेसन भनेको त अल्डरसोटको जस्तो त लगाइरहेको थियो नि, अघि राम्रोसँग देख्न पर्ने रहेछ। अल्डरसोटको मोमो स्टेसन पहिला एकचोटि गएको जस्तो त लाग्थ्यो। Let's see. So हामी चाहिँ नजिक नजिक आइपुग्यो। यहाँ यस्तो कार्यक्रम भयो, बिजी सबै।
फेरि एमीले चाहिँ एउटा चारवटामा।
ल गाइस, खानेकुरा सब आइसकेको छ, अब पैसा पे गर्नलाई रेडी। ल गाइस, चटपट खोल त, चटपट। ओए मासु
खोइ त
दिने हो नि त। ल चटनी सटनी हालेर है त गाइस, चटनी सटनी हालेर। ल let's go. Okay, सब रहेछ। ओके गाइस, बस्ने ठाउँ चाहिँ त्यस्तै हो है, अहिले एडजस्ट गर्नु पऱ्यो दादा भन्छ त्यतै यहीँ बसेर अब दाँत माझ्नुपर्छ। यस्तो बिजी छ बाहिर भुइँमा बस्नुपर्ने अवस्था यस्तै।
Oh yeah.
अब यहाँ चाहिँ त
Skin as well. You can, I can also have skin.
अब भोजन हान्नु पऱ्यो। अब भोजन ल गाइस, मासु डिप हानिदिउँ त मासु।
यसरी राखेको
ओए
रोटी
Hey guys, I've been enjoying momo.
तर फेरि यो रोटी मिठो रहेछ क्या।
हाल्ने पनि त रोटी।
People had a blue bubble gum. Out.
So guys, खाएर सक्यो, अब टन्न भयो। अब चाहिँ एकछिन हल्का टोइलेट सोइलेट गरेर फर्किनुपर्छ। How you doing?
Good.
Okay, good. This girl, man, she's stuck with me. Another one here. Alright, hey, my jacket, my jacket, my jacket. यहाँ चाहिँ माछाहरू, लुङ्गीहरू, आइसक्रिमको व्यवस्थापन पनि रहेछ। 25B Bank Street, Ashford. ओ, यो चाहिँ आसफोर्ड काठमाडौँ ज्वेलरिज। ओ, के हो यहाँ त ज्वेलरीको त पुरा स्टल स्टल छ त है। Let's go, guys. Blue, blue, blue. No, it's not for me.
Who's it for?
It's for my tummy.
अन्तमा यो धौलागिरी नौमती बाजा आयो भनेपछि योमा समापन भयो, अब यसपछि झाँकी छैन भनेर सम्झिनु होला। यो हामी धौलागिरी नौमती बाजा कुनै कम्पिटिसनमा भाग लिएको होइनौँ, मात्रै हाम्रो तमुदी युकेलाई सघाउनको लागि अनि यो प्रोग्रामलाई चाहिँ उज्जवल गर्नको लागि हामी बादल पारीको देशमा पनि धौलागिरी नौमती बाजा युकेलाई लिएर आएका छौँ। यसमा नेपाली मेला अर्गनाइजेसन तमुदी युकेलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि चाहिँ म नमन पनि भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र
सो गाइस, भित्रको चलबल चाहिँ यस्तो रहेछ, थाहा थिएन है। यताभित्र चाहिँ यस्तो रमाइलो हुँदो रहेछ। पछाडि।
ल, धन्यवाद धौलागिरीलाई। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध।
सो गाइज, अब नेपाली मेला हाम्रो लागि यति नै होला जस्तो छ आज। अब घरतिर फर्किनु पऱ्यो। घाम त मिठो लगाइरहेको छ चर्को। Are you still hungry? You okay, yeah? You want this slushy?
Yes.
Hey, yo, that's a big no. यहाँ चाहिँ तपाईँको हर्स रेस पनि हुँदो रहेछ यो स्टेडियममा चाहिँ। यस्तरी अब तपाईँको लाइन गरेर ट्र्याक छ यसरी, होइन, नम्बर 2। अनि उहाँ बसेर चाहिँ हेर्ने रहेछ घोडा दौडेर। अनि घोडामा चाहिँ तपाईँको बाजी लगाउनुहोस्, बाजी लगाएपछि घोडाले जित्यो भने चाहिँ पार्टी ट्वेकेनम। यो after 13 or 14 years I'm like आएको है, रमाइलो भयो। जस खानेकुराहरू मिठो मिठो थियो।
Yeah, and we thought that my mom and Teresa were literally following us, but when I looked back, they weren't. They were disappeared.
Okay, so guys, रमाइलो भयो नेपाली मेला 2024।
It was
यता पछाडि चोर बाटोबाट छिरेको।
It was
अगाडिबाट बिजी भएको भएर।
It was very good and too loud when we tried to go. Too loud.
I know it's too loud. Okay guys, त्यति भन्दै आजको लागि यति नै गर्नु पर्ला। So until next time, keep on watching and do like, share and subscribe to the channel. It's Khukuri Squad if you're new in the channel, new for the channel है। ल, त्यसको लागि।
Wait, wait. And like and subscribe in 5, 4, 3, I mean 3, 2, 1.